2025 सालको शुभकामना दिनु न त।
सेम टु you भन्छ।
हजुर हजुर
मासु बनाउँदैछु मोमोको लागि, किमा बनाउँदैछु।
हजुर
मोमोको लागि किमा बनाउँदैछु। मोमो खानलाई आउनु होला।
हजुर हजुर।
हाम्रो नम्बर 98 476।
ल है त साथीहरू, हाम्रो अब बन्दाकोपी पनि एकदम मसिनो बनाइरहेका छौँ साथीहरू हामीले। दाइ र प्लस भाइले पनि बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् साथीहरू,
मिस्टर खान।
हाम्रो विष्णु भाइ हुनुहुन्छ उहाँ चाहिँ है साथीहरू। हाम्रो विष्णु भाइ चाहिँ पाल्पादेखि हो है त साथीहरू। हाम्रो उता चाहिँ हाम्रो दाबा दाइ हुनुहुन्छ, उहाँ चाहिँ रसुवादेखि हो। हाम्रो धेरै विभिन्न जिल्लाबाट हामी सबै साथीभाइहरू मिलेर चाहिँ यस आज मोमो बनाउने र खाने भन्ने योजना अनुसार चाहिँ हामी मोमो बनाएर खान लागेका छौँ साथीहरू आजको लागि। यता हाम्रो चाहिँ एकदम चिकनको किमा चाहिँ एकदम मसिनो बनाएर चिकन राखिसकेका छौँ साथीहरू हामीले है। लामोमा, यो लामोमा हो दाइ?
लामोमा लामोमा
ए ल है त, अब भन्नु त दाइ तपाईँले।
यसरी बनाउने यसलाई चाहिँ
हेर्नुहोस् है साथीहरू, यसरी बनाउँदै हुनुहुन्छ दाइले।
यसलाई चिरेप्प समाइदिने अनि मिठो हुन्छ।
हजुर हजुर। ल है त साथीहरू, हाम्रो पहिलो चरणको मोमो चाहिँ रेडी भइसकेको छ। आफ्नो भागमा चाहिँ लगाउँदै हुनुहुन्छ हाम्रो दाजु र भाइहरूले साथीहरू। हेर्नुहोस् साइडमा अचार पनि छ साथीहरू। तातो तातो मोमो खाऊ जाडोमा, अनि जाडो भगाऊ है त साथीहरू। हेर्नुहोस् हाम्रो दाजुभाइहरूको। हेर्नुहोस् साथीहरू, हाम्रो लगभग मोमो राखेको लगभग आधी घन्टापछि चाहिँ तयारी भइसकेको छ साथीहरू। आधी घन्टामा चाहिँ तयारी हुँदो रहेछ है त साथीहरू, हुन्छ भनौँ। हाम्रो यता हुनुहुन्छ राम दाई कञ्चनपुरबाट, हाम्रो यता चाहिँ हुनुहुन्छ दाई। हेर्नुहोस् साथीहरू, तातो तातो मोमो पाकिसक्यो साथीहरू है। दाजुभाइहरूको बाँडफाँड गर्दै हुनुहुन्छ दाजुभाइहरूले। हाम्रो दाइले खाँदै हुनुहुन्छ।
यता छ मोमो, यो छ मोमो, यो छ सुप, दुइटै मिसेर खानुपर्छ।
हजुर हजुर हजुर। सुप हेरौँ न त।
ल ल हेर्नु हेर्नु,
ओ सुप अनि मोमो
यो मोमो
बस।
धेरै मिठो लाग्छ मेरो भाइ।
ए ल दाइ ल। हाम्रो कञ्चनपुरे दाइ राम दाइ हुनुहुन्छ है त साथीहरू, राम राणा दाइ, ठाउँ पुरनबास उहाँको चाहिँ है त साथीहरू। अगाडिको भिडियोमा पनि उहाँ देखिनु भएको थियो हाम्रो राम दाई। पुरानो भिडियो मेरो हेर्नु होला साथीहरू, पुरानो भिडियोमा पनि उहाँ चाहिँ एकदम प्रसिद्ध हुनुभएको छ साथीहरू। हाम्रो राम दाईको खुवाइ हुँदैछ है त साथीहरू। Hello friends, welcome to my channel, our vlog channel, हाम्रो vlog channel. Wherever you are, whatever you are doing, wherever you are, whatever you are doing, surely you are very comfortable. I would like to wish that you guys are always in good health. I am also in good health here. I hope to get your help and support. Please like, comment, share my videos and subscribe to my YouTube channel and our vlog channel. हुन्छ त साथीहरू, आजको हाम्रो नयाँ रेसिपी कस्तो भयो त? हाम्रो रेसिपीतिरै लागिहाल्यो है त।
के तपाईहरू पनि अर्ग्यानिक आफ्नै हातले मोमो बनाउन चाहनुहुन्छ, या त मोमो कसरी बनाउने या त मोमो बनाउने कला सुरुदेखि अन्तिमसम्म जान्न चाहनुहुन्छ?
साथीहरू।
यदि त्यसो हो भने आउनुहोस्, यस भिडियोलाई पुरा मात्रामा हेरिदिनुहोस्, तब मात्र तपाईहरूलाई जानकारी हुनेछ र तपाईहरूले सिक्नु पनि हुनेछ साथीहरू।
आज हाम्रो मोमो खाने योजना अनुसार चाहिँ हामी पिठोलाई चाहिँ मैदाको पिठो चाहिँ हाम्रो दाइले चाहिँ मुसिसक्नु भएको छ। एकदम राम्रो गिलो बनाउनु भएको छ साथीहरू। हेर्नुहोस्, 1 2 3वटा पुरा पोका बनाएर राखेका छौँ साथीहरू। हाम्रो दाइले चाहिँ मुस्नु भएको हो। यतातिर चाहिँ प्याज छिलेर पनि हाफ हाफ गराएका छौँ साथीहरू, पछाडि हामी काट्नेछौँ। यता हाम्रो दाइले लसुन छिल्दै हुनुहुन्छ, यता यति धेरै छिल्नु भएको छ साथीहरू। यता हाम्रो कुखुराको चाहिँ छालाहरू फ्याँकेर मासु हड्डी अलग, मासु मासु अलग गराएका छौँ साथीहरू।
यता कुखुरा हेर्न सक्नुहुन्छ हजुरहरूले, कुखुराको छाला फालेका छौँ, छालाहरू यता छन् साथीहरू। ल हाम्रो दाइले चाहिँ यता मासुलाई चाहिँ एकदम मसिनो बनाउँदै हुनुहुन्छ। यो चाहिँ मोमोको लागि बनाएको हो साथीहरू। हामीले हाम्रो दाइ चाहिँ मासु एकदम मसिनो बनाउँदै हुनुहुन्छ हाम्रो दाइले। दाइ टमाटर अनि बन्दाकोपी, धनियाँ साथीहरू देख्नुहोस्। यता हाम्रो विष्णु भाइले चाहिँ एकदम मासु मसिनो बनाउँदै हुनुहुन्छ। उता दाइ र भाइले चाहिँ एकदम मासुलाई चाहिँ चिकनलाई चाहिँ मसिनो बनाउँदै हुनुहुन्छ साथीहरू। हाम्रो यता दाइहरूले चाहिँ मसिनो बनाउँदै हुनुहुन्छ प्याज। हाम्रो आज मोमोको लागि यता प्याजको थुप्रो छ साथीहरू, हाम्रो दाइहरूले बनाउँदै हुनुहुन्छ। हाम्रो राम दाइ यता हुनुहुन्छ। राम, के छ दाइ खबर?
ठिक छ भाइ, ठिक छ।
ए अनि तपाईँको आज के हुँदैछ, के बनाउँदै हुनुहुन्छ?
मोमो साथीभाइ मिलेर मोमो बनाउँदैछौँ आज।
ए प्याज काट्दै हुनुहुन्छ?
हजुर हजुर।
ल ठिक छ दाइ, ठिक छ, ठिक छ। तपाईँको नाम?
मेरो नाम हो राम राणा थारू,
हजुर हजुर
ठेगाना कञ्चनपुर एन्ड पुरानो
हजुर। हाम्रो राम राणा दाई कञ्चनपुरे दाई हुनुहुन्छ साथीहरू। प्याज कटिङ गर्दै हुनुहुन्छ एकदम मसिनो। यता हामीले बदामहरू पनि लिएका छौँ साथीहरू, तिल पनि छ साथीहरू। यता लसुन अनि अदुवा यता कटिङ गर्दै हुनुहुन्छ दाइले। अनि यता टमाटर पनि छ साथीहरू, अचार बनाउनको लागि एकदम यसलाई चाहिँ तेलमा चाहिँ झानेर चाहिँ बनाउने छौँ हामीहरू। विष्णु भाइ
हजुर हजुर, के छ सञ्चालन हुनुहुन्छ के होइन?
के छ खबर?
मर्निङ है मर्निङ, शुभ बिहानी, शुभ बिहानी।
मर्निङ मर्निङ।
आज मोमो खाने कार्यक्रम हुँदैछ हाम्रो सबै साथीभाइहरूको। त्यही भएर छुट्टीको दिन के चाउमिन छैन भनेर आज मोमो खाऊँ भनेर यसो किमा बनाउँदैछु गाइज।
हजुर
हाई गाइज, ल
भाइ नयाँ सालको शुभकामना दिउ न त।
नयाँ वर्षको धेरै धेरै शुभकामना 2025 को हुँदै। अब नेपालको त वैशाखमा हो। ल भयो।
हो हजुर दाइ, हजुरले नयाँ सालको शुभकामना दिनु न त। 2025 को अङ्ग्रेजी महिना 2025 सालको शुभकामना दिनु न त।
सुन्दै हुनुहुन्छ।
हजुर हजुर
मासु बनाउँदैछु मोमोको लागि, किमा बनाउँदैछु।
हजुर
मोमोको लागि किमा बनाउँदैछु। मोमो खानलाई आउनु होला।
नम्बर 98 476।
हजुर हजुर। ल है त साथीहरू, हाम्रो अब बन्दाकोपी पनि एकदम मसिनो बनाइरहेका छौँ साथीहरू। हामीले दाइ र प्लस भाइले पनि बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् साथीहरू,
मिस्टर खान।
हाम्रो विष्णु भाइ हुनुहुन्छ उहाँ चाहिँ है साथीहरू। हाम्रो विष्णु भाइ चाहिँ पाल्पादेखि हो है त साथीहरू। हाम्रो उता चाहिँ हाम्रो दाबा दाइ हुनुहुन्छ, उहाँ चाहिँ रसुवादेखि हो। हाम्रो धेरै विभिन्न जिल्लाबाट हामी सबै साथीभाइहरू मिलेर चाहिँ यस आज मोमो बनाउने र खाने भन्ने योजना अनुसार चाहिँ हामी मोमो बनाएर खान लागेका छौँ साथीहरू आजको लागि। यता हाम्रो चाहिँ एकदम चिकनको किमा चाहिँ एकदम मसिनो बनाएर चिकन राखिसकेका छौँ साथीहरू हामीले है। लसुन अदुवाको पेस्ट पनि छिलरमा छिलेर चाहिँ हामीले यता राखेका छौँ साथीहरू। लसुन अदुवाको पेस्ट हो साथीहरू यो। प्याज सँगसँगै हामीले बन्दाकोपी पनि मिक्स गरेका छौँ साथीहरू, सेम सेम कटिङ गरेर है त साथीहरू। हजुर हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ हामीले एकदम चिकनको किमामा चाहिँ हामीले राख्नको लागि तेल र के हो मेथी हो दाइ?
मेथी।
हो मेथी राख्दैछौँ साथीहरू। यसलाई चाहिँ तेलमा राखेर साथीहरू पकाएर मेथीलाई चिकनको किमा हो साथीहरू यो चाहिँ है। यसैमा राख्नको लागि चाहिँ यसै चिकनमा राख्नको लागि हामीले चाहिँ तेल तताएका छौँ साथीहरू।
अब
तेल तताएर अनि मेथी पनि पाकिसक्यो, कालो भइसक्यो।
मेथी कालो भइसक्यो अनि मसला हालिदिने।
हजुर, जिरा राख्दै हुनुहुन्छ दाइले।
दामीले हेर्नु नि घुमेको।
जिरालाई पनि अलिक
जिरा राखिसकेपछि लसुन अदुवाको पेस्ट पनि हामीले तेलमा राख्दैछौँ साथीहरू। लसुन अदुवाको पेस्ट रहेको छ साथीहरू।
तेल लट्काउनु पर्ने भइसकेको छ।
हजुर हजुर, बेसार पनि राख्दैछौँ साथीहरू हामीले। बेसार हेर्नुहोस्।
मात्र गनाउँछ।
ल है त किमामा राख्नको लागि लसुन अदुवा अनि जिरा मेथी यसरी चाहिँ एकदम पकाएर चाहिँ राख्नेछौँ साथीहरू, तेलमा पकाएर है साथीहरू। ल राख्यो है त साथीहरू, एकदम चिकनको किमामा चाहिँ एकदम मसिनो पारेकोमा चाहिँ है साथीहरू। अब यसलाई चाहिँ मिक्स गर्नेछौँ साथीहरू। यसलाई चाहिँ राम्रोसँग मिक्स गरेर फेरि हामी बनाउनेछौँ साथीहरू। यस प्याजमा चाहिँ बन्दाकोपी पनि मिक्स गरिएको छ साथीहरू। यसमा नुन पनि राखिएको छ है त साथीहरू। नुन राखेर मिक्स गरेर फेरि यसैमा मिसाउने हो है त साथीहरू। मिक्स मसला पनि राख्दैछौँ साथीहरू हामीले। प्याज र बन्दाकोपी पनि राखेर साथीहरू हामीले यस किमामा चाहिँ मिक्स गर्नेछौँ साथीहरू है। हेर्नुहोस्, यो प्याज र बन्दाकोपी कटिङ गरेर मिक्स गरेका हौ साथीहरू। अनि फेरि यो चाहिँ किमामा राख्नेछौँ, मिक्स गर्नेछौँ। लसुन अदुवा, हरियो खोर्सानी, सुकेको खोर्सानी साथीहरू, यो अचारको लागि हो है साथीहरू, हामीले बनाउँदैछौँ। एकछिनमा टमाटर पनि राख्नेछौँ साथीहरू यसैमा। धनियाँ हेर्नुहोस्, मिक्स मसला राख्दै हुनुहुन्छ दाइले, अचार बनाउनको लागि पकाउँदै हुनुहुन्छ लसुन अदुवा। हजुर हजुर, अचारको लागि हो नि दाइ? हजुर हजुर। ल है त साथीहरू, अचारको लागि हामीले बनाउँदैछौँ लसुन अदुवा, हरियो खोर्सानी, सुकेको खोर्सानी, टमाटर, नुन स्वाद अनुसार राख्नेछौँ साथीहरू। चिकनको हड्डीहरू छुट्याएर यतातिर चाहिँ राखेका छौँ साथीहरू। अनि हाम्रो भाइले मसिनो बनाउँदै हुनुहुन्छ।
मिस्टर
ए त्यस्तोहरू त नगर न, यसको
यो कुखुराको हड्डी चाहिँ सुपको लागि तयारी बनाउँदैछौँ साथीहरू हामीले चाहिँ है। हेर्नुहोस्, 5वटा कुखुरा हो, ब्रोइलर होइन कुखुरा साथीहरू। 5वटा कुखुरा चाहिँ को हड्डी हो है साथीहरू यो। यसको चाहिँ सुप बनाउनेछ, सुप बनाएर खानेछौँ हामीले साथीहरू। ल है त अचारको लागि हामीले तिल पनि पकाइसकेका छौँ साथीहरू। साथै तेलमा बदाम पकाउँदैछौँ। तेलमा बदाम तिल फ्राई गरिरहेका छौँ साथीहरू हामीले। यता हाम्रो तयारी हुँदैछ साथीहरू अचारको लागि। टमाटर, खोर्सानी, साथै अदुवा, लसुन पनि पाक्दैछ साथीहरू। प्याज बन्दाकोपी किमा चिकन एकदम मिक्स गर्दै हुनुहुन्छ हाम्रो दाइले साथीहरू। ल है त साथीहरू, अचारको लागि टमाटर लसुन अदुवा चाहिँ एकदम पाकिसकेको छ साथीहरू। पछाडि मिक्सरमा राखेर हामी एकदम अचार बनाउने छौँ है त साथीहरू। साथै हामीले तिल अनि बदाम पनि तेलमा पकाइसकेका छौँ साथीहरू। साथीहरू यो फेरि हामी हड्डीको सुपको लागि बनाउँदै हुनुहुन्छ हाम्रो दाइले। यता छ प्याज, लसुन अदुवा, टमाटर, धेरै थरीका अचारहरू सुपहरूको लागि चाहिँ लसुन अदुवा प्याज चाहिँ एकदम थरी थरीका हुँदैछ है त साथीहरू। हजुर साथीहरू, हाम्रो किमा रेडी भइसकेपछि अब हामी चाहिँ मोमोको आकार बनाउने तयारी गर्दैछौँ, म.म. बनाउने तयारी गर्दैछौँ साथीहरू। हाम्रो दाईहरूले बेल्दै हुनुहुन्छ मैदाको पिठो,
केटाहरूलाई बोलाउनु पऱ्यो नि त अब।
त्यही त नि।
यता गोलाई बनाउँदै हुनुहुन्छ दाइले।
यता हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो दाइहरूको काम धमाधम चल्दैछ साथी। म पनि काम गर्दैछु साथीहरू है त।
तेलमा भन्दा पनि भुटिया बनाउनु राम्रो रहेछ होइन साथी?
साथीहरू एकदम हाम्रो वातावरण यस्तो छ साथीहरू। आज फ्राइडे, नयाँ 2025 को नयाँ सालको दिन साथीहरू है। 25 को नयाँ सालको सुरुवाती दिनहरूमा चाहिँ हामी आज मोमो खाने तयारी गर्दैछौँ साथीहरू। हेर्नुहोस् साथीहरू। ल है त साथीहरू, हाम्रो आज मोमो खानको लागि हामीले सुप बनाउँदैछौँ। हड्डीहरू राखेर चाहिँ साथीहरू एकदम हेर्नुहोस् पुरा बाफ निक्लेको छ साथीहरू। यसो मासु पनि देखाउनु त दाइ, माथि निकालेर हड्डी, हाम्रो हड्डीको सुप खानेछौँ साथीहरू पछाडि हामी। हो पाक्दैछ पाक्दैछ साथीहरू। सुपको लागि अलगै लसुन अदुवा प्याज टमाटर साथीहरू, अनि अचारको लागि अलगै, अनि किमामा मिसाउनको लागि अलगै अलगै धेरै थरीका धेरै थरी थरीको बनाएर चाहिँ हामी लसुन अदुवा युज गरिरहेका छौँ साथीहरू। हाम्रो दाइले बनाउँदै हुनुहुन्छ सुप, हड्डीहरूको सुप। ल है त साथीहरू, अब हाम्रो तयारी हुँदैछ हाम्रो मोमो बनाउनको लागि। हाम्रो दाइले बनाउँदै हुनुहुन्छ। यसो मोमोको आकार पनि देखाइहाल्छु साथीहरू तपाईँहरूलाई।
ल मजाले राख्नुहोस्।
फेरि भाइरल होस्।
हजुर दाइ, यसरी यसरी हेर्नुहोस् है त साथीहरू, दाइको यसो हेर्नुहोस्, दामी बनाउनु भएको छ दाइहरूको मोमोको आकार। बस्याल भाइको देखाउँछु।
यो त यार पानको पात बन्यो यार।
फेरि राम्रो अर्को भन्नुहोस् ल, यो पानको पात बनाएको भएर।
ल ल, हाम्रो दाइले बनाउँदै हुनुहुन्छ साथीहरू, हेर्नुहोस् यसरी बनाउनु पर्छ है साथीहरू मोमो चाहिँ, मोमोको आकारमा ढाल्नलाई। हेर्नुहोस् हेर्नुहोस्, ट्याक्कै ट्याक्कै भयो, दामी भयो है त्यो साथीहरू।
ओके
यतातिर हाम्रो दाइहरूले बेल्दै हुनुहुन्छ पिठो, अनि तिनजना दाजुभाइहरूले बनाउँदै हुनुहुन्छ। हाम्रो दुईवटा दाइले बनाउँदै हुनुहुन्छ, बेल्दै हुनुहुन्छ रोटी। हाम्रो यता हुनुहुन्छ कञ्चनपुरे दाई, राम दाई।
अन्त भरियो भयो, खेलिदिनु यसलाई तिनटै भयो कि
दाई
हजुर
आज मोमो खाने कार्यक्रम हुँदैछ है,
हजुर हजुर
तपाईँ पनि लागि पर्नु भएको छ त?
हजुर हजुर।
के छ त नयाँ 2025 को अङ्ग्रेजी महिना, अङ्ग्रेजी वर्ष सुरु भएसँगै तपाईँको शुभकामना केही दिनु न त दाइ।
अब यो खाना मिलाएर खानु है।
तेल लाग्नु भन्दै थियो यो हो दाइ।
ल है त साथीहरू, हाम्रो दाइले शुभकामना दिँदै हुनुहुन्छ।
भाइहरू राम्रो होस्। आज छुट्टी दिनमा हामी मोमो तयारी गर्दैछौँ
हजुर हजुर
पानी मार्दै गर्नु,
साथी दाइ भाइहरू।
हजुर हजुर
जाम पनि हाल्नु।
आज चिसोको महिना खानु पर्यो।
यो त भयो ठिक छ होइन।
हजुर साथीहरू, हाम्रो दाजुले भन्दै हुनुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइहरू एकदम मिलिजुली बस्नुहोला है, अनि मिलेर चाहिँ अब खाने गर्दैछौँ।
प्लेटमा कुनमा प्लेटमा
अनि सम्पूर्ण दाजुभाइहरूले राम्रो होस्, उहाँहरूको प्रगतिको कामना होस् भनेर भनिसक्नु भएको छ साथीहरू। हाम्रो राम दाईले, कञ्चनपुरे दाई, हाम्रो कञ्चनपुरबाट हुनुहुन्छ राम दाई, राम राणा दाई। हजुर साथीहरू, अगाडि मैले हजुरहरूलाई देखाएको थिएँ लसुन अदुवा अनि टमाटर पकाएका थियौँ हामीले तेलमा, साथै बदाम र तिल पनि तेलमा फ्राई गरेर मैले हजुरहरूलाई देखाएको थिएँ। त्यही नै हो साथीहरू। यता मिक्सचरमा चाहिँ एकदम मिक्सचरमा राखेर चाहिँ एकदम पेस्ट राम्रो गराएका छौँ। अचार राम्रो भइसकेको छ साथीहरू, एकदम मसिनो, अब मोमोसँग खानको लागि एकदम योग्य हुनेछ साथीहरू। हाम्रो दाइले बनाइसक्नु भएको छ। मोमोको लागि अचार बनिसक्यो साथीहरू, बाहिर सुप बन्दैछ साथीहरू। हजुर साथीहरू, यसलाई चाहिँ अब मोमोको आकारमा ढाल्नको लागि यसरी गर्नुहोस् है साथीहरू। यता हेर्नुहोस् दाइको, यसरी यसरी हो, यसरी चाहिँ बनाउनुहोस् है त साथीहरू।
म मान्छे देखेको कान्छ त्यस्तो गरेको।
ल ल, यसलाई चाहिँ यसो बिस्तारै बनाउनु त साथीहरूले देखाउनु पर्यो। यसरी हेर्नुहोस् त, यसरी आकारमा ढाल्नुपर्छ है साथीहरू।
त्यो बिचमा कहाँ हिँडेर तिमी? यहाँ आउने यता यो डल्लो पार्नु त यसरी
जो जो साथीहरूले अब जान्नुभएको छ बनाउनको लागि उहाँहरूले त केही छैन, तर नजानेका साथीहरूले चाहिँ यसरी मोमोको आकारमा ढाल्नु होला है त साथीहरू।
गर्ने भने त गाह्रो हुन्छ त यार, बनाउनु त टाइम लाग्छ त फेरि।
हजुर हो नि।
यो डल्लो पच्याक पार्दै पार्दै
यो चाहिँ मासुको किमा हो साथीहरू।
हाम्रो उता हुनुहुन्छ शिवराज दाई, हाम्रो मोरङ जिल्लाबाट हुनुहुन्छ साथीहरू। हाम्रो यता पाल्पाबाट हुनुहुन्छ विष्णु बसेल भाइ, पाल्पादेखि हुनुहुन्छ। हजुर हेर्नुहोस्, यो एकदम बेसको भाँडोमा चाहिँ साथीहरू पानी सबभन्दा पहिला चाहिँ उमालेर हैन, त्यसपछि चाहिँ मोमोहरू रेडी गरिसकेपछि यो तिनवटा माथिको भाँडोमा चाहिँ मोमो छ साथीहरू है। अनि हामी चाहिँ मिडियम फ्लेममा पकाउँदैछौँ साथीहरू, हेर्नुहोस् मोमो पकाउँदैछौँ। यसमा पानी अनि तिनवटा भाँडामा चाहिँ मोमो छ साथीहरू। ल है त साथीहरू, यता हाम्रो सुप बन्दैछ, हाम्रो दाइले पकाउँदै हुनुहुन्छ। उता अचार रेडी भइसक्यो साथीहरू, सुप पनि पाक्दैछ, मोमो पनि तयारी हुँदैछ साथीहरू। ल है त साथीहरू, हाम्रो लगभग तयारी भइसक्यो होइन दाइ? पाकिसक्यो? ए हजुर, अब पाक्न लागेको छ साथीहरू। हेर्नुहोस् यसरी, यो चाहिँ सबभन्दा तलको हो दाइ? ए माथिको हो नि। यसलाई चेन्ज गर्ने हो फेरि? ए अब नगर्ने नि। ए ल है त साथीहरू, हेर्नुहोस् अब हाम्रो लगभग पाकिसक्यो, पाक्न लाग्यो है त साथीहरू। सुरुवाती हो, एकदम पहिलो चरणमा है त साथीहरू। अझै हामी 2-3 चरणमा बनाउनेछौँ साथीहरू मोमो। ल है त साथीहरू, यता हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरू मिलेर चाहिँ बनाउँदै हुनुहुन्छ। हाम्रो सरहरू दाईहरू सबैजना। ओहो यसो नगरौँ न दाई, आउनुपर्छ है अहिले। अनि गोविन्द सर हुनुहुन्छ। गोविन्द सर के छ खबर?
हजुर हजुर। खबर त अब एकदम ठिकठाकै भनौँ, अब कम्पनी त्यस्तै रहेछ होइन।
हजुर भर्खरै हो आएको, हाम्रो पाहुना हुनुहुन्छ है साथीहरू, उहाँ चाहिँ अहिले भर्खरै आउनु भएको छ।
अब आएर यसो। हजुर हजुर।
अनि यसो आफ्नो परिचय भनौँ न सर।
परिचय त अब नाम चाहिँ गोविन्द हो होइन।
हजुर हजुर। अनि घर चाहिँ?
बस्ने चाहिँ उता जिल्ला अर्को जिल्ला हो होइन।
हजुर हजुर, घर चाहिँ कुन जिल्ला?
भयो हो सरकार भयो।
हाम्रो यता दाई हुनुहुन्छ, के छ दाई खबर? हजुर ए दाई हजुरको नाम भनिदिनु न दाई।
मेरो देवेन्द्र विश्वकर्मा हो,
हजुर हजुर। अनि घर चाहिँ दाई?
मोरङ।
मोरङबाट हुनुहुन्छ हाम्रो दाई चाहिँ है साथीहरू। यता हाम्रो साथीहरू हुनुहुन्छ। अनि हाम्रो सर कतादेखि अहिले चाहिँ?
हाल्छु म अझ त्यही हो।
नाम चाहिँ भनिदिनु पऱ्यो नि।
मेरो नाम चाहिँ सुमन,
सुमन। हजुर। ए अनि घर नेपालको पोखराबाट आउनुभयो नि?
घर चाहिँ पोखरा पऱ्यो।
ए हजुर। ल है त साथीहरू, हाम्रो दाजुले चाहिँ बनाउँदै हुनुहुन्छ। हजुरले चाहिँ कसरी मोमो बनाउने यसो सिकाइदिनु है राम्रोसँग दाइ, यसो भनिदिनु पनि पर्यो हजुरको एकदम
पेज देखाउनु त, पेज मोमो मात्रै देखाउनुहुन्छ यति।
आवाजमा चाहिँ दाइ। हजुर ल, अर्को चाहिँ सुरुवातबाट बनाइदिनु है त दाइ हजुरले। लामोमा, यो लामोमा हो दाइ?
लामोमा
ए ल है त, अब भन्नु त दाइ तपाईँले।
यसरी बनाउने, यसलाई चाहिँ
हेर्नुहोस् है साथीहरू, यसरी बनाउँदै हुनुहुन्छ दाइले।
यसलाई चिरेप्प समाइदिने अनि मिठो हुन्छ।
हजुर हजुर। ल है त साथीहरू, हाम्रो पहिलो चरणको मोमो चाहिँ रेडी भइसकेको छ। आफ्नो भागमा चाहिँ लगाउँदै हुनुहुन्छ हाम्रो दाजु र भाइहरूले साथीहरू। हेर्नुहोस् साइडमा अचार पनि छ साथीहरू। तातो तातो मोमो खाऊ जाडोमा, अनि जाडो भगाऊ है त साथीहरू। हेर्नुहोस् हाम्रो दाजुभाइहरूको।
झोल त्यस्तो पिँदाखेरि
हेर्नुहोस् साथीहरू, हाम्रो लगभग मोमो राखेको लगभग आधी घन्टापछि चाहिँ तयारी भइसकेको छ साथीहरू। आधी घन्टामा चाहिँ तयारी हुँदो रहेछ है त साथीहरू, हुन्छ भनौँ। हाम्रो यता हुनुहुन्छ राम दाई कञ्चनपुरबाट, हाम्रो यता चाहिँ हुनुहुन्छ दाई। हेर्नुहोस् साथीहरू, तातो तातो मोमो पाकिसक्यो साथीहरू है। दाजुभाइहरूको बाँडफाँड गर्दै हुनुहुन्छ दाजुभाइहरूले। ल है त साथीहरू, फेरि हामीले चाहिँ दोस्रो चरणमा चाहिँ मोमो राखेका छौँ, बनाएका छौँ साथीहरू। हेर्नुहोस् त साथीहरू, लाइनमा चाहिँ यसरी छ साथीहरू, हाम्रो भागमा लगाएका छौँ। ल है त साथीहरू, हाम्रो दाजुभाइहरूको खाना मोमो हुँदैछ, हेर्नुहोस् खाँदै हुनुहुन्छ। राम दाई खाँदै हुनुहुन्छ?
हजुर हजुर हजुर,
ए कस्तो छ मोमोको टेस्ट?
धेरै राम्रो छ, धेरै राम्रो।
हो एकदम मिठो छ है।
हजुर।
ए ल ठिक छ। हाम्रो विष्णु भाइ
अचार अलिक बाक्लो बनाएको नि,
हो, हाम्रो दाइले पनि खाँदै हुनुहुन्छ, प्युठानबाट हुनुहुन्छ हाम्रो दाइ। अनि हाम्रो दाइ हुनुहुन्छ मोरङबाट, शिवराज दाइ।
तातो तातो मोमो दामी छ।
हजुर हजुर दाइ, ठिक छ दाइ, कस्तो छ टेस्टी?
गुड छ।
ए ल दाइ ल। ओहो यता यता दाइ, ओहो ओहो यस्तो नगर्नु है दाइ, हाम्रो दाइ यता हुनुहुन्छ। ल है त साथीहरू, हाम्रो पहिलो लटको मोमो चाहिँ यतातिर छ, म पनि खान्छु है त साथीहरू।
प्लेटमा राख्नु कि आफू आफूले राख्नु, फेरि खानुहुन्छ कि यसरी।
हजुर साथीहरू, हजुरहरूले चाहिँ यस मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट, सेयर अनि यस मेरो च्यानल हाम्रो ब्लग च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। आगामी दिनहरूमा यस्तै खाले रेसिपीहरू हजुरहरू माझमा लिएर अवश्य पनि आउनेछु साथीहरू। हजुरहरूले यस च्यानललाई, हाम्रो ब्लग च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू। हजुरहरू माझमा अन्य भ्लगहरू पनि लिएर आउनेछु। समयले साथ दिएसम्म ट्राभलका भ्लगहरू पनि ल्याउने कोसिस गर्नेछु साथीहरू है त साथीहरू। हाम्रो मोमो तयारी हुँदैछ है त साथीहरू, यता बनाउँदैछौँ, मोमोको आकारमा ढाल्दैछौँ साथीहरू, पिठो किमा मिक्स गरेर।
उता फालिदिनु त अलि अलि होला
हजुर
यता हाम्रो दाइको
यो राम्रो बन्दैन के बेल्न,
मोमो बनाउने तरिका हेरौँ है त साथीहरू,
है
राम्रो त पकाएन कि
हाम्रो मरङ्गी दाइको।
यसले राम्ररी बन्ने कि बेल्नलाई अप्ठ्यारो हुँदो रहेछ के भन्नु
यसले
सर्दैन रहेछ यो
यसले।
यो चाहिँ लाउने, यो चाहिँ।
पिठो न। यो त ओखरको उयो रहेछ अनि ओके
ओके भयो नि दाइ, ल ठिक छ।
यो खालको हुनको।
यही खाले ठिक छ होइन।
यो फेरि दामी लाग्छ देख्नु।
यता हाम्रो दाइले पिठोलाई बेल्दै हुनुहुन्छ, उता पनि बेल्दै हुनुहुन्छ दाइहरूले।
गोविन्द काँडासम्म
बमै देखिरहेको छैन नि त, कहाँ छन् बम?
ड्युटी हो नि, बमको ड्युटी छ।
साथै यतातिर हेर्नुहोस् दाइहरूले
गिरी है गिरी है
यो चाहिँ मान्छे गाडे भन्छ कि।
बनाउँदै हुनु। हजुर
गिरबहादुर
हाम्रो सुप तयारी हुँदैछ है त साथीहरू, एकदम पकाउँदैछौँ साथीहरू। ल है साथीहरू, हाम्रो यसरी सुप बोइल हुँदैछ साथीहरू, बोइल हुँदैछ, एकदम राम्रोसँग बोइल हुँदैछ। धेरै नै पकायो साथीहरू हामीले यस सुपलाई है।
तपाईँलाई यसो गरेर
सेकेन्ड लटको पनि हामीले पकाइसकेका छौँ साथीहरू। हेर्नुहोस् लगभग आधा घन्टामा चाहिँ पाकिसकेको छ हाम्रो यो चाहिँ मोमो है त साथीहरू।
तेल चाहियो।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, तेल त्यही हाल्नु न दाइ। ल है त साथीहरू, हामीहरूले मोमो बनाउने बेला सुरुमा चाहिँ पानी उमालेर चाहिँ त्यसपछि माथिका भाँडाहरूमा हामी मोमो राख्ने गर्छौँ। सर्वप्रथम हामी यी भाँडाहरूमा चाहिँ तेल लगाउने गर्छौँ साथीहरू।
हाल्दै जाउँ न फेरि, अहिले हाल्दै जाउँ सबैलाई।
यतातिर हाम्रो दाई हुनुहुन्छ। के छ दाई खबर?
खबर ठिक छ।
ए ठिक छ हुनुहुन्छ। के छ हजुरको नाम भनिदिनु न दाई यसो।
एसएनआर के धना सिमेन्ट त।
हजुर दाई फेरि एकचोटि भनिदिनु न दाई।
पाँच पाँचवटा हाल्दै
अब तेस्रो लटको हामी राख्दैछौँ, पकाउँदैछौँ साथीहरू। यस भाँडामा चाहिँ पहिले चाहिँ तेल लगाएर त्यस पछाडि चाहिँ हामीले मोमो राख्दैछौँ साथीहरू। सेकेन्ड लटको तयारी भइसक्यो अगाडि। यतातिर चाहिँ अब अन्तिम लटको राख्दैछौँ साथीहरू। हामीले मिडियम फ्लेमको साथमा हाम्रो मोमो पाक्दैछ साथीहरू। ल है त साथीहरू हेर्नुहोस्, हाम्रो चाहिँ यसरी खाने भइरहेछ है, खाने कार्यक्रम भइरहेछ साथीहरू। ड्याङ कि ड्याङ। सेकेन्ड लट पनि हामीले खाइसक्यौँ साथीहरू है, खाँदैछौँ।
भाँडा बेच्नु न सुपको मात्रा।
हेर्नुहोस् साथीहरू, सुपको भाँडा चाहिँ यति धेरै हामी राख्दैछौँ है त साथीहरू। सबै दाजुभाइहरूले गिलास गिलासमा राखेर खाँदैछौँ है त साथीहरू।
भाग कसको सामान जसको भए पनि समय हाल्नु।
हेर्नुहोस्, दुई लट मोमो खाइसकेको साथीहरू हामीले। अब रस खाँदैछौँ, चिकन रस सुप।
अरू कसलाई उता हुँदै गयो।
हेर्नुहोस् है त साथीहरू।
ल ठिक छ, समय हाल।
ल त लगिहाल्नु त दाइ भाइहरू।
मासु मासु हाल्नु त।
सुप सबै।
हेर्नुहोस् साथीहरू, हाम्रो यसभरि छ है त साथीहरू सुप। अब यो चाहिँ घट्नेछ, हामी सम्पूर्ण दाजुभाइहरू मिलेर चाहिँ खाँदैछौँ है त साथीहरू। सुप मासु चिकन चाहिँ हामीले अब मोमो बनाइसक्यौँ साथीहरू। अब चाहिँ हामी रस मात्र हो है साथीहरू यसमा। मैले पनि सुप खाँदैछु है त साथीहरू। हेर्नुहोस्, हाम्रो तात तातो सुप खाँदै हुनुहुन्छ हाम्रो राम दाईले। सुपको टेस्टी कस्तो छ दाई?
धेरै राम्रो हजुर हजुर, धेरै तातो छ।
राम्रो छ दाई? ए ल ठिक छ दाई, ठिक छ।
अहिले भएन यहाँ।
ल है त साथीहरू हेर्नुहोस्, हामीले सुप पिउँदैछौँ। सबैजनालाई दुई दुई कप तिन तिन कप खाँदैछौँ है त साथीहरू सुप। हेर्नुहोस् त साथीहरू, हाम्रो चाहिँ सम्पूर्ण पुरा भरि नै थियो है, एकदम फुल थियो रस। हामी चाहिँ लगभग 12-15 जनाले चाहिँ सब सिद्धाइसक्यो है त साथीहरू। दुई तिन गिलास दुई तिन गिलास खाएर मैले पनि खाएँ 3 गिलास 2 गिलास रन्काइदिएँ साथीहरू।
साथै दोस्रो लटको मोमो पनि खाइसकेका छौँ साथीहरू हामीले। अनि एकदम फुल थियो सुप, त्यो पनि हामीले सकिसकेका छौँ। लगभग 12-15 जना हामी साथीभाइहरू मिलेर।
यसरी हाल्नु त।
हाम्रो तेर्सो लटको अब हाम्रो भागबन्डा हुँदैछ है त साथीहरू खानको लागि। हेर्नुहोस् त यति तातो तातो छ साथीहरू, तातो तातो खाइदिइहाल्ने साथीहरू, जाडोमा तातो खाएर जाडो भगाउने है त साथीहरू।
चटनी त सक्यो।
साथीहरू यस मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस मेरो च्यानल हाम्रो ब्लग च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला साथीहरू। आगामी दिनहरूमा यस्तै खाले रेसिपीहरू हजुरहरू माझमा लिएर अवश्य पनि आउनेछु साथीहरू है त साथीहरू। हाम्रो दाइले खाँदै हुनुहुन्छ।
यता छ मोमो, यो छ मोमो, यो छ सुप, दुइटै मिसाएर खानुपर्छ।
हजुर हजुर हजुर, सुप हेरौँ न त।
ल ल हेर्नु हेर्नु,
ओ सुप अनि मोमो
यो मोमो
बस।
धेरै मिठो लाग्छ मेरो भाइ।
ए ल ल ल, हाम्रो कञ्चनपुरे दाई राम दाई हुनुहुन्छ है त साथीहरू, राम राणा दाई, ठाउँ पुरनबास उहाँको चाहिँ है त साथीहरू। अगाडिको भिडियोमा पनि उहाँ देखिनु भएको थियो हाम्रो राम दाई। पुरानो भिडियो मेरो हेर्नु होला साथीहरू, पुरानो भिडियोमा पनि उहाँ चाहिँ एकदम प्रसिद्ध हुनुभएको छ साथीहरू। हाम्रो राम दाईको खुवाइ हुँदैछ है त साथीहरू। हाम्रो सम्पूर्ण दाजुभाइहरू मिलेर चाहिँ हामी खाँदैछौँ है त साथीहरू। साथीहरू हाम्रो चौथो लट पाक्दैछ, हेर्नुहोस् साथीहरू, हाम्रो चौथो लट मोमो पाक्दैछ साथीहरू। यता मोमो बनाएर चाहिँ एकदम तयारी अवस्थामा छ। यो चाहिँ अन्तिम हो है साथीहरू, हामीले चाहिँ मोमो बनाइसकेका छौँ, अब यसलाई चाहिँ पकाउन बाँकी छ। अनि यो चौथो लट हो साथीहरू, तेर्सो लट निकालेर पनि खाइसकेका छौँ हामीले। हेर्नुहोस् साथीहरू पाक्दैछ। हाम्रो मोमो चाहिँ राखेको है, यो मोमो राखेको चाहिँ लगभग आधा घन्टामा चाहिँ रेडी हुन्छ, पाक्छ अनि खानेछौँ हामीहरू साथीहरू। ल है त साथीहरू, फेरि पनि हाम्रो अन्तिम मतलब चारौँ लट पाकिसक्यो है त साथीहरू हाम्रो मोमो। ल है त साथीहरू हाम्रो, ल है त साथीहरू हाम्रो हेर्नुहोस् यो चाहिँ चौथो लट हो साथीहरू है। हामी अब मोमोको खाएर पनि पेट भरिसक्यो साथीहरू, सबैजना साथीभाइहरूको है त साथीहरू। ल है त साथीहरू, मैले पनि खाँदैछु साथीहरू मोमो। ल है साथीहरू, यस मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट सेयर अनि यस मेरो हाम्रो ब्लग च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। हुन्छ त साथीहरू, आजको लागि हाम्रो आज मोमो खाने कार्यक्रम पनि लगभग सिद्धिसकेको छ है त साथीहरू।
भाँडा पनि
हुन्छ त आजको लागि यति नै, आगामी दिनहरूमा फेरि यस्तै भ्लगहरू लिएर आउने नै छु साथीहरू।
त्यो तातो यसलाई हाल्नु।
आजको लागि यति नै त साथीहरू।
त्यही त म मिलाउँछु, दिन्छु कि तपाईँलाई।
हुन्छ साथीहरू।